प्रशासन त्यसको सुरक्षाको लागि यहाँ खट्यो, तर उनीहरूको सुरक्षाको लागि भने पक्कै होइन। प्रहरी प्रशासन उनीहरूको सुरक्षाको लागि खटेको थियो भने पीडित पक्षलाई अश्रु ग्यास प्रहार गर्नुपर्ने त्यस्तो बाध्यता के सिर्जना भएको थियो र पीडित पक्षलाई अलिकति शान्त स्वभावमा ल्याएर पीडित पक्षलाई आफूले प्रहरी कार्यालयमा लगेर त्यहाँ लगेर राम्रोसँग छलफल गरेर के हो, कसरी हो, वार्ता कसरी मिलाउने भन्नेतर्फ लाग्थ्यो होला। तर प्रहरी प्रशासनलाई नै जो टिप्पर चालक छन्, टिप्पर चालकलाई नै टिप्पर स्टार्ट गर त यहाँबाट भागिहाल भन्ने कुरा गर्यो रे। यो कुरा सुन्दा जो कोहीलाई पनि लज्जास्पद लाग्छ, जो कोहीले पनि लाज मान्नुपर्छ। प्रहरी प्रशासनलाई यति बेला यो कुराले च्यालेन्ज पनि दिन्छ। आदरणीय दर्शकबिन, यो कुराहरू सुनिरहँदा तपाईँको मनमा पनि आक्रोश जागेको छ होला, जो कोहीको मनमा पनि आक्रोश जाग्छ जसरी मेरो मनमा जागिरहेको छ। पक्कै पनि यो दर्शकबिन, तपाईँले यहाँनिर यो फ्रेम देख्न सक्नुहुन्छ। यो अलिकति टायर बालेको कालो हो। यो कालोमा चाहिँ हिजो साँझ यहाँनिर टायर बालियो भन्ने कुराहरू आएको छ र यहाँनिर स्थानीयवासी र पीडित पक्षका मान्छेले चाहिँ आक्रोशमा आएर प्रहरीको बिट नै जलाएका छन्, प्रहरी बिट नै फालिदिएका छन् भन्ने कुराहरू पनि आएको छ। खास घटनाहरूको बारेमा तपाईँले सरस्वती पाइसक्नु भएको छ। हामीले पीडित पक्षका मान्छेसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ र जो देख्ने हुनुहुन्थ्यो प्रत्यक्षदर्शी उहाँहरूसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ र तपाईँले हेरिसकेपछि तपाईँहरूलाई के लाग्यो, तपाईँको मनमा जे लागेको छ आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट मार्फत भने दिन नबिर्सनु होला र सम्पूर्णमा जानकारीका लागि भनी जति सक्नुहुन्छ धेरैभन्दा धेरै यो भिडियो सेयर गर्न नबिर्सनु होला। दर्शकबिन, यति बेला हामी काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकाभित्र आइपुगेका छौँ। तपाईँहरूले यो ब्याकग्राउन्ड फ्रेम देख्न सक्नुहुन्छ। अलिकति यहाँनिर यो आगजनी गरिएको छ। यो आगजनी किन गरियो भन्दा हिजो साँझको कुरो हो, एउटा टिप्परले दुईजना आमा र छोरीलाई एक्सिडेन्ट गराएर मृत्यु गराएको छ र यो मृत्यु पश्चात चाहिँ यहाँका पीडित पक्षले स्थानीयवासीले यहाँ आगजनी गरेका थिए र आगजनी हुने क्रममा प्रहरी र स्थानीयवासीबीच झडप भएपछि प्रहरीलाई एउटा गोली लागेको छ भनेपछि तीनजना स्थानीयवासी पनि घाइते भएका छन् भन्ने कुराहरू हामीलाई जानकारी आएको छ र प्रहरी र स्थानीयवासीबीच झडप हुँदाखेरि प्रहरी बिट पनि स्थानीयवासीले आक्रोशमा आएर जलाएको भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला खास घटना के भएको थियो, कसरी भएको थियो र टिप्परले त्यसरी आतङ्ककारी तरिकाले किन मान्छे मार्यो भन्ने कुराहरू बुझ्नका लागि यति बेला हामी घटनास्थलमा आइपुगेका छौँ। घटनास्थलबाटै तपाईँलाई प्रत्यक्ष रिपोर्टिङ गरेर देखाउँदैछौँ। तपाईँले अलिकति ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर प्रहरी सरहरू पनि हुनुहुन्छ। यहाँ झडप भइसकेपछि र यहाँको अवस्था निकै तनावग्रस्त भइसकेपछि यति बेला आज बिहानदेखि अनिश्चितकालका लागि कर्फ्यू जारी गरिएको छ। अर्थात् यहाँनिर अब कोही हिडडुल गर्न पाइएको छैन। हामी पनि गाह्रो साह्रो गरेर यहाँसम्म आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि यहाँको अवस्था निकै सुनसान देखिन्छ, कोही पनि बाहिर निस्कन पाउनु भएको छैन। यद्यपि बाहिर निस्कन नपाए पनि यहाँनिर अवस्था चाहिँ पीडितहरू आक्रोशमा छन्। पीडित र पीडक पक्षको चाहिँ कुरा मिलेको छैन भन्ने कुराहरू पनि हामीलाई प्राप्त भएको छ र आज चाहिँ पीडक पक्ष र पीडित पक्ष दुवैजना प्रहरी कार्यालयमा बसेर छलफल गर्ने र मिलेमतोमा जाने भन्ने कुराहरू पनि आएको छ। खास अब मिलेमतो हुन्छ कि हुँदैन, के हुन्छ र हिजोको अवस्था के थियो यहाँ हिजो साँझ र हिजो साँझ के अवस्था आइसकेपछि प्रहरी र स्थानीय बीच झडप भएको थियो र झडप पश्चात चाहिँ गोली हान्नुपर्ने बाध्यता सिर्जना भएको थियो भन्ने कुराहरू तपाईँलाई जानकारी दिनेछौँ। गोली हानाहान त भयो, गोली प्रहार भयो, तर यति बेलासम्म गोली कसले हान्यो भन्ने कुराहरू पनि जानकारी प्राप्त भएको छैन। प्रहरीले पनि थाहा पाउन सक्नु भएको छैन भन्ने कुराहरू हामीलाई जानकारी दिनुभएको छ। खास के हो त घटना, कसरी भयो र गोली प्रहार हुनुको बाध्यता सबै तपाईँलाई जानकारी दिनेछौँ। अब भने हामी कुराकानीतर्फ जोडिनेछौँ। तपाईँले यो अलिकति ब्याकग्राउन्ड देखिरहँदाखेरि खास अब घटना के होला भनेर कौतूहलता पक्कै जागेको छ। हामीसँग स्थानीयवासीसँग पनि कुराकानी गर्नेछौँ र प्रहरी प्रशासन समक्ष पनि हामी कुराकानी गर्ने कोसिस चाहिँ गर्नेछौँ। पक्कै पनि उहाँले के जानकारी दिनुहुन्छ, के भएको हो, कसरी घटनाको बारेमा हामीलाई स्पष्टीकरण दिनुहुन्छ भन्ने कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। अब भने पुरा भिडियो अब हेर्न सक्नुहुनेछ।
सबै जनता नै मार्नु लाउनु पुलिसलाई। ल त्यहाँ कहाँ छन् तिनीहरूको त मृतकको परिवार त्यहाँ अगाडि गोली हान्नु भनेर दिउँ न, गोली दिउँ न, दिउँ ल गोली चलाइदिनु, सबै जनतालाई मारिदिनु। ल यहाँ छातीमा हान्नु गोली, हान्नु, ल हान्नु, हान्नु, छातीमा हान्नु गोली। किन त्यो मृतकको मान्छेलाई हान्नुहुन्छ तपाईँहरू? अरूलाई हान्नु, ल हान्नु, गोली चलाउने। बुझ्छ सबैले, बुझ्छ, नबुझे मान्छे कोही पनि छैन। हाइवेमा
साथीहरूले पनि ढुङ्गा हाने,
ढुङ्गा होइन,
एउटा निर्दोषमा जानुपर्छ।
यस्तै गर्नु।
नाम भनिदिनुहोस् न।
कृष्ण लामा।
कृष्ण लामा। हिजोको अवस्था देख्नुभयो हिजो तपाईँले?
हिजो जुन यहाँ घटना हुने बित्तिकै चाहिँ म साइडतिर थिएँ, यतातिर तुरुन्तै आउँदाखेरि लास चाहिँ उठाएर लगिसकेको, गाडीमा लगिसकेको, एउटा रातो खालको सुमोमा चाहिँ लगिसकेको अवस्था थियो। अनि तत्काल त्यो जुन हिजो शहीद भएको मिस भन्दो रहेछ डाँडापरीको है, उहाँलाई चाहिँ लगिसकेको अवस्थामा चाहिँ उहाँको माइतभन्दा माथिल्लो घरको भाइ एकजना चाहिँ मेरो साथी थियो, टिफर नै चलाउनुहुन्थ्यो उहाँले। अनि उहाँले चाहिँ बनेपा जाउँ यस्तो यस्तो भयो अरे भन्ने बित्तिकै चाहिँ म उता बनेपा हस्पिटल पुगेँ। हस्पिटल पुग्दाखेरि चाहिँ आमा छोरी दुवैजना चाहिँ त्यहाँ डेड भइसकेको रहेछ।
हिजो साँझ यहाँ अश्रु ग्यास पनि प्रहार गर्यो प्रहरीले, तपाईँ पीडित पक्षहरूले यहाँ हुलदङ्गा गर्नुभयो र तनावग्रस्त अवस्था भयो यहाँ पनौती नगरपालिकाभित्र, यो बस पार्कभित्र।
यो भयो। हजुर,
त्यति बेलाको अवस्था चाहिँ यहाँ कस्तो थियो अलिकति भनिदिनुहोस् न।
त्यतिखेरको माहौल त लगभग को मर्ने को बाँच्ने खालको त्यो ठेगानै नभएको कुराहरू थियो। यहाँ भैरव अस्पतालतिर पनि हामीले चाहिँ दुई चारजना समात पनि ल्याएको थियौँ। बेलुका यहीँ ल्याएर चाहिँ उपचार गरेर यहाँबाट चाहिँ घाइते लगेको मेरै साथीको यहाँ खरीबोटको साथीको ऊ कार एउटामा चाहिँ सेतो कारमा लोड गरेर लाँदाखेरि पनि त त्यहाँ कारलाई पनि चाहिँ अलिकति ठक्कर पनि दियो, ढुङ्गा मुढो पनि भयो। त्यसरी चाहिँ पठाएको थियो। एकदम चाहिँ गम्भीर अवस्थै थियो गोली लागेको। अनि त्यो छर्लाहरू लागेको भाइहरू चाहिँ हामी जानु पर्दैन हस्पिटल, हामी ठिक छ भन्ने खालको चाहिँ भयो। त्यो अघिल्लो अवस्थामा त त्यो एकदम गम्भीरले त्यो फोटोसोटो खिचिराख्ने कुरै भएन त्यहाँ, एकदम हामी चाहिँ
गोली खाने मान्छे चाहिँ पीडित पक्षको मान्छे कि प्रहरी प्रशासनको मान्छे?
त्यो पीडित पक्षकै हो, पीडित पक्षकै हो।
पीडित पक्षको। अब यति बेलासम्म गोली कसले प्रहार गर्यो भनेर पनि जानकारी आएको छैन, पत्ता लागेको छैन होइन? प्रहरी प्रशासनले गोली चलायो कि पीडित पक्षले, के बुझ्नु भएको छ यो विषयमा?
त्यो प्रहरीबाटै छर्लाहरू चाहिँ चलाएको जस्तो लाग्छ मलाई, जहाँसम्म लागेको सन्दर्भमा। पीडित पक्षबाट त अब यहाँ बजारमा बसिरहेको हुन्छ, कहाँबाट चाहिँ ल्याएर गर्ने र असुल ग्यासहरू छोड्ने नै प्रहरी नै हुन् हुन चाहिँ। अब विभिन्न खालको चाहिँ अब यहाँ कुटपिट अब भइयो। यहाँ जुन यहाँ सरकारी निकायबाट चाहिँ अलिकति कमी कमजोरी पनि भएको हो, तर किन भन्दाखेरि शान्तिपूर्वक चाहिँ ढङ्गले आन्दोलन गर भन्ने चाहिँ भन्नुभएको भएदेखि त अब सायद त्यस्तो नहुने थियो होला। टायर सायर बाँधेर चाहिँ बस्ने खालको क्रमहरू हुन्थ्यो होला। माग पुरो नभएसम्म चाहिँ बरु गाडी नै बन्द हुन्थ्यो, टिफरै बन्द हुन्थ्यो होला। यो चाहिँ सरकारी निकायबाट चाहिँ हेर्नुपर्ने ठुलो कुराहरू हो, ठुलो विशेष मैले चाहिँ त्यही लाग्छ।
पीडित पक्षले कस्तो अवस्था सिर्जना गराइसकेपछि प्रहरी प्रशासनले चाहिँ अश्रु ग्यास प्रहार गरेको थियो हिजो?
म त हिजो खासै बनेपा यहाँबाट चाहिँ म 3:15 3:30सम्म चाहिँ म बनेपा सिरमीमा पुगिसकेको थियो। त्यतिखेर चाहिँ दुवैजनाको चाहिँ डेट भइसकेको थियो। त्यतिखेर अनि उसको जुन लेडिजको बा चाहिँ एकदम मर्ने अवस्थामा चाहिँ टाउको बजार नि यताउता रुवाबासी भएको थियो, फकाएर पस्यो। अनि बेलुका 7 बजे यहाँ आइपुग्दाखेरि चाहिँ 7 बजे यहाँ त असुर ग्यास र सबै यो छर्लाहरू, असुर ग्यास, लठीचार्ज, ढुङ्गा मोड त यहाँ पार्कमा त एकदम डेन्जरै भइरहेको थियो म आइपुग्दाखेरि।
घटनास्थलको अवस्था देख्दाखेरि जो पैदल यात्रीको गल्ती देख्नुहुन्थ्यो कि टिप्पर चालकको या त टिप्परको गल्ती देख्नुहुन्थ्यो तपाईँ?
त्यतिखेरको अवस्थामा चाहिँ त्यो सानो बच्चाले चाहिँ चाउचाउ किनेर खाएको थियो, चाउचाउ झर्दाखेरि निहुरेछ, निहुरिँदाखेरि चाहिँ टिफरले बच्चालाई ठक्कर दिने बित्तिकै आमा चाहिँ बचाउन जाँदाखेरि आमा चाहिँ परेको भन्ने खालको चाहिँ कुरो बुझेको छ सबैले। आमा चाहिँ पनि यहाँबाट चाहिँ सट्टै चढेको रहेछ। हिजो लासहरू सबै मैले त्यहीँ हेरेँ, आफैले पनि उचालेर चाहिँ फ्रिजभित्र राखेको, बाहिर लास बाहिर फेसतिर चाहिँ त्यति घाउचोट थिएन, दुवैको यो अलिकति शरीरमा चाहिँ घाउचोट थियो ठुलै खालको,
कस्तो थियो लासको अवस्था? त्यस्तो आन्द्रा भुँडी रेलिने तरिकाले त चोटपटक लागेको थिएन
त्यस्तो खालको चाहिँ थिएन। ब्लडहरू चाहिँ बढी यो नाक र मुखबाट चाहिँ ब्लडहरू निस्किरहेको थियो, भित्र थिलबिल भएर चाहिँ निस्किएको अवस्था थियो।
है।
हजुर
आज तपाईँको नगरपालिकाभित्र चाहिँ अलिकति कर्फ्यू जारी गरिएको छ। यहाँ तपाईँहरू बाहिर निस्कन पाउनु भएको छैन, बाहिर बसेर साथीभाइसँग गफ गर्न पाइरहनु भएको छैन, बाहिर गएका मान्छे यहाँ आइरहन पाउनु भएको छैन होइन?
हजुर,
कस्तो वातावरण सिर्जना भइरहेछ त? यो वातावरणले तपाईँहरूलाई के ह्याम्पर गरिरहेछ?
यो एकदमै डेन्जर छ। अब अहिलेको सन्दर्भमा हेर्दाखेरि अब हिजो जुन गोली लागेको एकजना अब भनौँ न पीडित पक्षकै भन्नुपर्दाखेरि हुन्छ, उहाँलाई चाहिँ उहाँ बितिसक्यो भन्ने खालको चाहिँ न्युजमा त दिएको छैन, खबर चाहिँ हल्का यहाँ आइसकेको छ। अब त्यो पक्षको पनि कुरा हुनुपऱ्यो। यहाँ धेरै गाडीहरू पनि क्षतिपूर्तिहरूको चाहिँ क्षति भएको छ, गाडीले पनि क्षति भएको छ, विभिन्न अब यहाँको चाहिँ आम जनताहरू पनि घाइते भएको छ होइन। यो अलिकति केस चाहिँ अब मिल्न गाह्रो गाह्रै छ। अब 2-4 दिन यो आन्दोलनहरू चर्किन्छ होला, जतिसुकै कर्फ्यू गऱ्यो भने जेसुकै भने चर्काउँछ होला जस्तो खालको चाहिँ कुरा सुन्छु बाहिर बाहिर हिँड्दाखेरि।
तपाईँको आफ्नो त भनाइ धारणा व्यक्त गर्दाखेरि कसको पक्ष लिएर बोल्न चाहनुहुन्छ?
हजुर
अब पीडित पक्षको त एउटा आफ्नो तर्फबाट भनाइराख्ने कुराहरू छुट्टै भइहाल्यो होइन, त्यो घटना देख्दाखेरि चाहिँ के धारणा व्यक्त गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, जहाँसम्म लाग्छ पहिला यो घटनास्थलमा चाहिँ शान्तिपूर्वक ढङ्गै थियो। त्यसपछि शान्तिपूर्वक ढङ्गमा चाहिँ आन्दोलन गर्दाखेरि प्रशासनले चाहिँ डाइरेक्ट हस्तक्षेप गर्नु पनि नमिल्ने हो, यो सरकारको कमी कमजोरी नै हो। त्यो कारणले गर्दाखेरि पीडित पक्ष नै बोल्नुपर्ने एउटा जरुरी पनि हो। भोलि हामी पनि बाटोमा हिँड्दाखेरि केही हुन सकिएला होइन, केही हुन सकिने क्रममा चाहिँ यसै गरी चाहिँ उत्रिन्छ, जो नै उत्रिन्छ, यो त स्वाभाविक कुरा हो। सरकार पक्षले चाहिँ नराम्रो भन्न खोज्यो भने होइन, सरकारी निकायको चाहिँ कमी कमजोरी हो यो त। सरकारी कमी कमजोरीको कारणले गर्दाखेरि यो भएको हो। यहाँ विभिन्न निकायबाट चाहिँ सरकारी माथिल्लो चाहिँ पद अधिकारका साथीहरूले चाहिँ अब रोकथाम गर्न सकिया भए थिएन, छेक्ने चाहिँ प्रोसेस गरे भए थिएन, त्यो छेक्न पनि सकिन्थ्यो। आखिर जहाँसम्म लाग्छ मलाई जतिसुकै घमण्ड नगरे, जतिसुकै जुधे नै, जतिसुकै कुटपिट गरे, ढुङ्गा मुढो जेसुकै गरे पनि अन्तिममा चाहिँ अन्तिमको गोरेटो भने चाहिँ मिलनकै गोरेटो हो, अरू विकल्प केही पनि होइन।
एकदमै
आज मलाई चाहिँ ठुलो रिस उठ्यो, त्यो रिसले चाहिँ विकास गरेर चाहिँ गएको भने अहिलेसम्म नेपालमा कुनै जनताहरू पनि जन्मेको छैन। विकास गर्दैन पनि, रिसले विकास गर्दैन। त्यो कारणले गर्दाखेरि शान्तिपूर्वकसँग चाहिँ हुनै खोजेको थियो, हिजो भइरहेको पनि थियो। अन्तिम अवस्थामा आएर चाहिँ यो प्रशासन र यो पब्लिक बिचमा चाहिँ के हुन गयो भन्ने नै त्यो राम्रोसँग थाहा पाएन है। त्यो अझ बुझ्नलाई अब केही समय लाग्छ पनि, त्यही भन्न चाहन्छु म चाहिँ।
हुन्छ, यहाँको समय र जानकारीका लागि पनि धन्यवाद।
हजुर, धन्यवाद।